तपाईँ चाहिँ
एकदम राम्रो होस् ल।
र एकछिन म यहीँ रोकेँ हाम्रा प्रमुख अतिथिज्यूहरूलाई। बहिनी बुके पास गर्नुहोस्, हाम्रो अतिथिहरूलाई बुकेले स्वागत गर्नुहुनेछ सुमित सरले। र यो कैँची यता मलाई दिनुभयो हुन्छ।
Thank you, thank you.
तिम्रो घरको वरिपरि
सुमित मैनाली सरले हाम्रो अतिथिहरूलाई बुकेबाट स्वागत गर्दै हुनुहुन्छ।
गीत गएको त
र यो बुकेबाट स्वागतसँगै सुमित सरले यो सैलुनभित्रको प्रविधि र सुविधाको बारेमा उहाँहरूलाई देखाउनुहुनेछ र क्यामेराले कसरी खिच्न मिल्छ, प्लिज उहाँहरूलाई यो सैलुन घुमाउनुहुनेछ सुमितजीले।
सुरु गरेका छौँ अहिले र लेडिजहरूको लागि मात्रै बडी पोलिसिङको सिस्टम छ, जेन्ट्सको लागि चाहिँ छैन।
जाउँ भित्र हेरौँ।
जेन्ट्सको लागि छैन। जेन्ट्सको लागि छैन।
सञ्जय कोइरालाजीको बिजोग हुने भयो।
सबभन्दा राम्रो कुरा चाहिँ हामी नारीहरू अझै धेरै राम्री हौँ, राम्रो बनेर जाउँ, काहीँ पनि कुनै पनि ठाउँमा उपस्थिति चाहिँ एकदमै राम्रो प्रेजेन्ट होस् भन्ने नै चाहन्छौँ। यसले किरकिर गर्यो है, मेरो स्वर त्यतिकै ठुलो छ है, म तराईको छोरी भएको हुनाले पनि होला ठुलो छ स्वर। र म चाहिँ विशेष गरी पार्लरहरू धेरै जान्छु, एकदम राइट कुरा आउँछु। र मलाई यो शेर्पा मल चाहिँ स्पेसल किन लाग्यो भने चलचित्र क्षेत्रमा काम गरेर चलचित्रकै लागि यति धेरै अहोरात्र खट्नुहुने सुमित ज्वाइँ साहब, म ज्वाइँ साहब भन्छु उहाँलाई, र सुमित नामले नै उहाँसँग मित लाउँ लाउँ हुन्छ, सुमित जे पनि कुरामा चाहिँ मित लाउँ लाउँ, जस्तो होटलमा जाउँ त्यही मित लगाउनुहुन्छ, अनि हलमा जाउँ त्यहीँनिर हामी चलचित्रकर्मीलाई झन् धेरै फेसिलिटी दिनुहुन्छ। त्यसमाथि यो लुक्स युनिसेक्स सेलुनमा चाहिँ अब हामी केटी मात्रै हुन्थ्यौँ प्राय पार्लरहरूमा, अहिले केटाहरूलाई पनि सँगसँगै जस्तो कोही साथी भाइ छ भने के अरे हिँडिरहेछौँ सपिङ गर्न भनेपछि ए जाउँ न युनिसेक्स सेलुन हो दुईजना गइहालौँ भनेर हुन्छ। कोही जस्तो पूजा एक्लै आउँदा पनि गाह्रो हुन्छ नि त, आकाश लिएर आउँछ। त्यस्तै मेरो पनि दिँदैछु इक्जाम्पल, म पनि एक्लै जाँदाखेरि दिपक कहाँ बसिरहनु भन्ने हुन्छ, दिपकजी पनि केही काम गरिरहनु भएको हुन्छ, अब संजोगलाई पनि होइन, अनि म रे त्यस्तो हो होइन।
तपाईँ दिपकजी लिएर आउनुहुन्छ।
हामीलाई एकदमै चाहिने ठाउँ हो पार्लर, र हामी जहाँ पनि अब यति धेरै प्रोग्रामहरू भइरहेको हुन्छ, प्रिमियरहरू भइरहेको हुन्छ, सजिएर जाँदाखेरिको त्यसको मिठासै अर्को हुन्छ।
अनि वर्षालाई चाहिँ, वर्षा पनि एकदम पार्लरवाली नै हुनुहुन्छ है। धेरै कहीँ जानु पऱ्यो भने नजिकै पर्ने ठाउँमा बानेश्वरदेखि दरबारमार्गसम्म आएर रेडी भएर निस्किनुहुन्छ। वर्षालाई चाहिँ आफू एकदम पार्लर गएर मेकअप गरेर निस्केको दिनमा र नर्मल कहीँ जानुपर्ने थियो तर नर्मल मेकअपमा निस्केको दिनमा कस्तो फिल हुन्छ?
जेनरली म मेकअप गर्दाखेरि चाहिँ आफै मेकअप गर्न प्रिफर गर्छु होइन, कहीँ पार्लरमा गएर भन्दा पनि। जेनरली पार्लर जाने भनेको चाहिँ म नङ बनाउनु हो एउटा होइन, अनि त्यति मात्र हो होइन। अनि खासै धेरै पार्लर आइराख्न खासै मन लाग्दैन मलाई, अब पर्सनल रिजन्स हो कसैको, अब मलाई केही अब चाहिँ बानी छ हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ, किनभने हेर्दाखेरि पनि एकदमै स्ट्यान्डर्ड राम्रो होइन।
अब आउने बानी पार्नु लाग्यो, अब बानी पार्नु।
अनि हरेक एउटा फेसियलमा, एउटा फेसियल रुममा दुई तिनजना जानु मिल्ने, अब हामी साथी ग्रुपहरू गयो भने पनि छुट्टा छुट्टै बस्नु परेन नि त, सँगै भयो होइन। अदरवाइज तपाईँलाई प्राइभेसी नै चाहिन्छ भने एउटै रुममा सबै फेसिलिटी भएको छ होइन। सो अब चाहिँ म यहाँ आइरहेको छु जस्तो लागिरहेको छ।
एउटा क्वेसन चाहिँ अन हो, जस्तो नि एउटा एज भएपछि चाहिँ मेकअप सुरु गर्ने अनि पार्लर जाने भन्ने हुन्छ होइन। तपाईँहरू तिनजना चारजनाको चाहिँ केटाहरू त अलिक कमै जान्छ नि होइन, कहिलेबाट जानु थाल्नुभयो त्यो अलिकति म फ्ल्यासब्याकमा फर्किन चाहन्छु। कति एजमा चाहिँ तपाईँ फर्स्ट टाइम पार्लर छिर्नु भएको थियो? प्रायः जसो थ्रेडिङ हुन्छ सुरु होइन, थ्रेडिङबाट सुरु हुन्छ।
थ्रेडिङ गर्नलाई चाहिँ मैले क्लास 10 पछि।
पूजाजी, दिवाजी पनि क्लास 10 हो।
म त 8 क्लास र विराटनगरमा एक्चुअलमा फेसियल गर्नु हुँदैन, थ्रेडिङ गर्नु हुँदैन भन्नुहुन्थ्यो क्या, किनभने पढाइमा अब ध्यान लाग्दैन, खालि नक्कली हुन थाल्छन् भनेर त्यो गर्नुहुन्थ्यो।
र
अनि म चाहिँ दिदीहरू पछि पछि लाग्थ्यो कि, अनि त्यो आफै त्यो धागो लिने आफै निकाल्ने त्यो पनि प्र्याक्टिस गर्थेँ। तर पछि चाहिँ यति धेरै हामीलाई फेसिलिटिज भयो, यो सायद यो कारणले पनि होला म धेरै अलिकति नटखट अलिकति चञ्चली भएको हुनाले पनि यो लाइनमा लागेको हो कि जस्तो पनि लाग्छ कहिले काहीँ।
अनि पूजाले चाहिँ अस्ति नै एउटा इन्टरभ्यूको त्यो एउटा सानो क्लिप्स पनि पुरै भाइरल भएको थियो, मैले गाजल त भर्खर ल्याउन सिकेको भनेर होइन।
त्यो गाजल
अनि
होइन, मलाई मेकअपै आउँदैन क्या फर्स्ट अफ अल होइन। अनि गऱ्यो भने पनि यसो सर्ट हिँडिदिन्छु। म रफ टफ छु। अस्ति भर्खर तिम्रो इन्टरभ्यूमा मैले मेकअपै विदाउट मेकअप इन्टरभ्यू दिइरहेको थिएँ। अब कतिजनाले भन्नुहुन्छ किन मेकअप गर्दैनौ तिमी, मलाई घरमा पनि गाली खान्छु क्या, लिपस्टिक मात्रै लाएर जान भन्छ होइन। आज मैले त्यो फोर्सफुल्ली लाएर आएको हो होइन, किन राम्रो यति धेरै क्यामेराको अगाडि भनेर। न त म एकदमै रफ टफ छु। अनि मलाई पार्लर सार्लर जाँदा एकदम एक्टिङ गरेर जस्तो आफूलाई, मलाई भनेको मेरो आफ्नो पर्सनल भ्यू होइन, मेरो कसैलाई पनि त्यस्तो भन्ने होइन। तर अहिले सुमित दाईकोमा चाहिँ किन मलाई खुसी लागेको छ भने, म एज अ अब हामी एउटा नोन फेस भएर पनि होला, कहीँ गयो भने कम्प्लेन गर्न मलाई डर लाग्छ क्या। तर सुमित दाई भइसकेपछि कम्प्लेन त अब डर जान्छ, दाई मलाई यो भएन होइन, किनभने त्यो मान्छे एउटा अट्याचमेन्ट त्यो भइसकेपछि सजिलो पनि भयो क्या। त्यो कम्फर्ट जोनमा सुमित दाईसँग हामी छौँ होइन। त्यही भएर हामी मात्रै होइन, हाम्रो दर्शक जतिले हेरिरहनु भएको छ, तपाईँ यहाँ आउनुभयो भने सुमित दाई जुन अनर हुनुहुन्छ उहाँ चाहिँ एकदमै सजिलो हुनुहुन्छ। तपाईँलाई केही कम्प्लेन गर्नु छ तपाईँ मजाले गर्न सक्नुहुन्छ र एकदमै राम्रो इन्भाइरोमेन्ट छ र सजिलो छ लोकेसन, मेन कुरा।
जेनरली कम्प्लेनलाई चाहिँ सकेसम्म पोजिटिभ वेमा लिएर त्यसलाई कसरी सुधार्न सकिन्छ त्यो चाहिँ I think दाइले गर्नुहुन्छ जस्तो लाग्छ। तपाईँलाई
र यता आकाशजीको पनि बोल्ने,
म बोल्दा बोल्दै बोलिदिन्थेँ, भयो अब सिद्धियो।
आकाशजीलाई चाहिँ सामान्यतया विशेष गरी युवतीहरूले होइन, तपाईँलाई मेकअपमा भएको युवतीहरू र मेकअप बिनाको युवतीहरू हेर्दा कस्तो फिल गर्नुहुन्छ?
के क्वेसन हो यो?
फर्स्ट अफ अल त सुमित दाईलाई बधाई छ र सुन्दर ठाउँमा सुन्दर तरिकाले युनिसेक्स सलुन खोल्नु भएको छ। र उत्सवको जवाब के छ भन्दाखेरि अब सुन्दरता भन्ने चिज चाहिँ सायद बिहेभियर एउटा हुन्छ नि, व्यवहारिक तरिकाले हेर्दाखेरि राम्रो देख्छ जस्तो लाग्छ त्यो। तर मेन अट्र्याक्ट गर्ने कुरा चाहिँ एउटा लुक्स पनि हो। अहिलेको युथ जेनेरेसनलाई टार्गेट गर्दाखेरि कतिपय ठाउँमा हाम्रो अनुप दाई हुनुहुन्छ, हेर्नुहोस् पहिलाभन्दा कति यङ देख्नु भएको छ होइन। यो पनि एउटा इक्जाम्पल हो होइन, एउटा अट्र्याक्टिभ देख्छ।
यो पनि भर्खरै भएको, भर्खरै भएको।
इभन एउटा लुक्सले गर्दा पनि मान्छेको पर्सनालिटी देखिन्छ र एउटा हुन्छ नि एउटा ऊर्जा, एउटा हुन्छ नि कन्फिडेन्ट लेभल बढ्छ जस्तो लाग्छ मलाई लुक्सले गर्दा चाहिँ, मलाई त लाग्छ त्यस्तो।
जस्तो हामी अहिले पछिल्लो टाइम चाहिँ सेलिब्रेटीहरूलाई हजुर हामी दर्शकलाई त्यो कुरा अलिकति मेन्सन गराउन चाहन्छौँ होइन, के छ त त्यो भन्ने कुरा चाहिँ?
मेरो फेभरेट पनि तिनैजना होइन, मेरो त फेभरेट नै ए कहिले रिलिज त फागुन 23 गते हो।
दिपाजी तपाईँ त एकदम धेरै झन्
कुन फिल्म हो पनि भनिदियो।
म यस्तो गीत गाउँछु जुन चाहिँ सुमित दाईकै हलमा हाम्रो ट्रेलरदेखि हरेक चिज रिलिज हुन्छ।
म यस्तो गाउँछु टु अझ।
टु।
र आकाशजीले चाहिँ आफूलाई त्यो गीतमा कतिको मिस गरेको फिल गर्नु?
हजुर कति मिस गर्नु
कुन चाहिँ गीतमा
पहिलो गीत, पहिलो रोमान्टिक नम्बरमा नै।
मिस गरेँ तिमीले?
मिस त गरिहाल्छु किनकि अब लगातार काम गर्दै आएको पूजासँग त। I think यो 4 टाइम्स मैले काम गरिरहेको छु पूजासँग र बिचमा उसको अरूसँग काम गर्दा देख्दा खुसी लाग्छ किनकि पलले पनि राम्रो अभिनय गरेको छ र बेस्ट विसेस दिन चाहन्छु पललाई। अनि त्यही हो, मैले आफूलाई पनि मिस गरेँ किनकि कतिपय ठाउँमा म जस्तो पनि देखिन्थ्यो र त्यसले गर्दा मेरो पनि भूमिका उसले अभिनय गरेको छ, त्यसमा खुसी लाग्छ हेर्दाखेरि आफूलाई।
र यति मिस गर्दा
यसै खुलिसक्यो होइन, यस्ता गसिपहरू हेरेर होइन, गसिप सुनेर होइन, के लाग्छ यस्ता कुराहरू आइरहँदाखेरि?
अब म वास्तवमा 28 वर्ष भइसक्यो यो क्षेत्रमा होइन। अब होइन उमेर पनि भन्दा हुन्छ, किनभने यो मेन्टेन गर्नलाई लुक्सहरू खोलिरहेछ नि त, त्यो कारणले पनि होला।
धन्य उमेर
र त्यस कारणले गर्दा मैले धेरै कुरा देखिरहेको छु नि त यो क्षेत्रमा। र यस्तो यस्तो गसिपहरूले रोमाञ्चित बनाउँछ। किन रोमाञ्चित बनाउँछ भन्दाखेरि यस्तो गसिप नआइकन त जहाँ नाम छ त्यहाँ सबै कुरा छ होइन। नामको अगाडि नै हो, नाममै अगाडि नै सबैलाई होच्याउने, जिस्काउने, जे कुरा पनि नामले नै गर्छ। घरमा सुती सुतिरहेको बुवालाई त कसैले पनि गिज्याउँदैन।
वर्षाजी होइन, लुककै कुरा गरौँ न होइन, त्यो सन्जोगजीको के लुक तपाईँलाई मन परेको थियो र बिहा गर्नुभयो तपाईँले?
सन्जोगजीको धेरै लुक्सहरू छ, 7-8 वर्षमा मैले उहाँको धेरै लुक्सहरू देखिसकेको थिएँ, हेयरस्टाइलदेखि लिएर ड्रेसअपदेखि लिएर होइन। सो एउटा मात्र लुक्स छैन मैले उहाँसँग बिहे गर्नको लागि। ल लुक्सको पछि मैले बिहे गरेको पनि होइन है।
thank you so much.
मतलब ट्राई गरिरहेको हो। र यो किन खोल्ने भन्दा भने सबै हामी तपाईँ हामी सबैको लागि नै ध्यान राखेर खोलिएको हो। किन आजको दिनमा मान्छेहरूले रेस्टुरेन्टमा जान्छ, मतलब हुन्छ नि कति खर्च गर्छ, तर मान्छेहरूले टाउकोभन्दा माथिको लागि मान्छेले खर्चै गर्न खोजिरहेको छैन। हामीले चाहिँ त्यसलाई विशेष गरी मतलब हुन्छ नि हेयर एन्ड मतलब हुन्छ नि हेयर एन्ड ब्युटी बनाउनलाई जस्तो फेस प्लस कपालको लागि चाहिँ हामीले विशेष ध्यान गर्छौँ। मान्छेले त्यस्तो खर्चै गर्न महिनामा एकचोटि मान्छेहरूले मतलब हुन्छ नि एउटा राम्रोसँग लुक्स चेन्ज गऱ्यो भने त्यो मान्छे चेन्ज हुन्छ, तर त्यो चिजमा ध्यान दिइरहेको छैन मान्छेले। हामीले चाहिँ त्यो कन्सेप्टलाई अलिकति मान्छेहरू यसमा पनि मान्छेहरू अलिकति मतलब कन्सियस होस् होइन, हेयरमा अथवा मतलब फेसमा, किन मान्छेको मेन चिज भनेको त खास भन्यो भने फेस र हेयरले गर्छ। त्यो चिजमा मान्छेहरूले खासै गरिरहेको छैन। एउटा कपडा किन्छ मान्छेहरूले मतलब दसौँ हजार लगाएर गर्छ, तर 2000 3000 रुपियाँको लागि मान्छेहरूले त्यति ध्यान दिन्छ। हामी त्यो कन्सेप्टमा चाहिँ सबैलाई यो चिजहरू होस् भनेर ट्राई गरिरहेको हो। र सबैलाई हुने मतलब जे जे चाहिने सबै अल सुविधा छ। मतलब एउटा मतलब भने खुट्टादेखि लिएर टाउकोसम्मको सम्पूर्ण, जस्तो manicure, pedicure, facial, everything, waxing, मतलब हुन्छ नि सबै एभ्रिथिङ सबै छ। जस्तो कलर, केराटिन सबै चिजहरू छ। र हामीले अर्को कुरा चाहिँ कस्तो भने नेपालमै सायद पहिलोचोटि होला हामीले जस्तो यो फेसियलको लागि चाहिँ मतलब नेपालमा अहिलेसम्म नचलेको, हामीले मतलब सुरु नै नगरेको चिजहरू हामीले पुरा नेचुरल लुक भन्ने अस्ट्रेलियाको ब्रान्ड छ, हामीले त्यसबाट फेसियल गरिरहेको छौँ। र सायद अलिकति कमन ब्रान्डहरू चाहिँ हामीले राखिरहेको छैनौँ, तर कमन ब्रान्डकै प्राइसमा चाहिँ हामीले त्यो मतलब इम्पोर्टेड ब्रान्डहरूलाई चाहिँ मतलब हामीले त्यही अनुसारको रेट राखेर गरिरहेको छौँ।
र।